नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकवृन्द, तपाई यति बेला न्युज टु नेपाल हेरिरहनु भएको छ। स्वास्थ्यको बारेमा विभिन्न जानकारीहरू दिने क्रममा आज कोरोना भाइरसको भ्याक्सिनसँग सम्बन्धित रहेर यो विशेष जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो भिडियो कोरोना भाइरसको भ्याक्सिन लगाउने हर कोहीले हेर्न जरुरी छ। तपाईको शरीरमा लगाइने यो भ्याक्सिनले तपाईको शरीरमा कसरी काम गर्छ, यो भ्याक्सिन तपाईले लगाउन उचित छ कि छैन, यो भ्याक्सिनको बारेमा सबै कुरा बुझ्न तपाईले अत्यन्तै जरुरी रहेको हुँदा यो जानकारी यहाँहरूलाई अति नै सामान्य तरिका अनुसार प्रस्तुत गर्न उपस्थित भएको छु। यो भिडियोको सुरुवातमा तपाईलाई आग्रह पनि गर्न चाहन्छु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै समक्ष पुर्याउनुहोला र भिडियो लाइक गरी पुनः यस्तै भिडियो बनाउन हामीलाई थप हौसला दिनुहोला। आउनुहोस्, आज यो भिडियोमा अति सामान्य तरिकाले कोरोना भाइरसको भ्याक्सिन बारे बुझौं। दर्शकवृन्द, हाल विश्वभरिमा विभिन्न नामका कोरोना भ्याक्सिनहरू बनिरहेका छन्, बन्ने क्रममा छन्, केही बनिसकेका छन् र केही लगाउन थालिसकेका छन्। यति बेला विश्वमा जम्मा 4 नामका कोरोनाका भ्याक्सिनहरू विशेष प्रयोगमा ल्याइएका छन् र लगाइएका छन्। अन्य पनि विभिन्न नामका भ्याक्सिनहरू बनिरहेका छन् जसको टेस्टको लागि ट्रायल पोइन्ट भइरहेको छ। दर्शकवृन्द, चीनले सिनोफार्म नामक कोरोनाको भ्याक्सिन बनायो, अमेरिकाले फाइजर नामक भ्याक्सिन बनायो, इन्डियाले कोभ्याक्सिन र कोभिसिल्ड नामक दुईवटा भ्याक्सिन बनायो, जसमा कोभिसिल्ड नामको भ्याक्सिन भारतले नेपाललाई पनि दिएको छ। विश्वको ठूलो ठूलो राष्ट्रहरूमध्ये केही राष्ट्रहरूले चीनले बनाएको सिनोफार्म भ्याक्सिन र अमेरिकाले बनाएको फाइजर भ्याक्सिन साथै भारतले बनाएको कोभिसिल्ड र कोभ्याक्सिन यति बेला प्रयोग गरिरहेका छन् भने केही राष्ट्रहरूले चाहिँ चीनले बनाएको सिनोफार्म भ्याक्सिन र अमेरिकाले बनाएको फाइजर भ्याक्सिन मात्र दुईवटा प्रयोग गरिरहेका छन्। कोरोनाको भ्याक्सिन जसरी अलग अलग नामका छन् त्यसरी नै यी भ्याक्सिनहरू पनि अलग अलग तरिकाले बनाइएको छ। यी तरिकाहरू एक अर्कामा आकाश जमिनको फरक छ। एक नामको भ्याक्सिन र अर्को नामको भ्याक्सिनमा आकाश जमिनको फरक रहेको छ। यी भ्याक्सिन बनाइएको तरिका अलग भए पनि यी सबैको उद्देश्य भने सिर्फ एकै रहेको छ, त्यो हो तपाईको शरीरमा कोरोना विरुद्धको एन्टिबडी निर्माण गर्नु, अर्थात् तपाईको शरीरमा कोरोना विरुद्धको हतियार निर्माण गर्नु। दर्शकवृन्द, कोरोनाको भ्याक्सिन लगाउँदा भ्याक्सिनले कोरोनालाई मार्ने होइन। यो कोरोना भ्याक्सिनले तपाईको शरीरमा आएको कोरोना भाइरसलाई मार्दैन। हेर्दा कोरोना भ्याक्सिन लगाएपछि भाइरसलाई भ्याक्सिनले मारेको देखिए तापनि भाइरस मार्ने भ्याक्सिनले होइन, तपाईको इम्युन सिस्टमले हो। भ्याक्सिनले तपाईको इम्युन सिस्टमलाई कोरोना विरुद्धको हतियार अर्थात् एन्टिबडी बनाउन कोरोना भाइरसको संकेत छोड्ने काम मात्र गर्दछ। अर्थात् यसरी बुझौं कि यो भ्याक्सिनले तपाईको शरीरमा कोरोनाको केही पार्ट लिएर जान्छ र इम्युन सिस्टमलाई जानकारी गराउँछ कि यो प्रजातिको दुश्मन भाइरस जताततै फैलिरहेको छ, तुरन्तै यो प्रजातिको दुश्मन भाइरसलाई मार्ने हतियार तयार गर भनी इम्युन सिस्टमलाई जानकारी दिँदछ। त्यसपछि तुरुन्तै तपाईको शरीरको इम्युन सिस्टमले उक्त भ्याक्सिनले लिएर गएको कोरोनाको सानो पार्टलाई स्वीकार गर्छ र उक्त भाइरसलाई मार्ने एन्टिबडी निर्माण गर्न सुरु गर्छ। त्यसपछि यदि कुनै दिन कोरोना भाइरस तपाईको शरीरमा छिर्यो भने अथवा तपाईलाई कोरोना संक्रमण हुन लाग्यो भने उक्त भाइरसलाई इम्युन सिस्टमले सजिलै मारिदिन्छ। यस कारणले गर्दा हरेक व्यक्तिले कोरोना संक्रमणबाट बच्नको लागि भ्याक्सिन लगाउन अत्यन्त जरुरी रहेको छ र कोरोनाको बारेमा कोरोना संक्रमण हुनुभन्दा पहिला नै कोरोना भाइरसको बारेमा तपाईको शरीरलाई बताएर उक्त भाइरसलाई मार्ने एन्टिबडी अर्थात् कोरोना मार्ने हतियार तपाईको शरीरमा बनाएर राख्न अत्यन्त जरुरी रहेको छ। यस्तो हुँदा भोलि तपाईलाई कोरोना लाग्यो भने तपाईको शरीरमा पहिले नै बनिसकेको एन्टिबडीले एकदमै राम्रोसँग तपाईलाई काम गर्दछ। दर्शकवृन्द, यसरी अति नै सामान्य तरिकाले बुझ्ने गरी यी जानकारीहरू नेपालमा कुनै पनि स्रोतले अपडेट नगरिरहँदा धेरै मानिसहरूमा विभिन्न किसिमका भ्रमहरू फैलिरहेको छ।
मैले विभिन्न सञ्जालमा देखेको छु, भ्याक्सिनमा कोरोना छ अरे, भ्याक्सिन लगाएपछि शरीरमा कोरोना छिर्छ अरे, कोरोना नलागेकालाई पनि कोरोना लाग्ने अरे, यस्ता विभिन्न किसिमका जानकारीहरू हामीले सुनिरहेका छौँ। यी गलत हुन् र यही कारणले गर्दा मलाई यो भिडियो मार्फत यो जानकारी फैलाउन मन लाग्यो र यो भिडियो मार्फत अति सामान्य तरिकाले बुझाउन यो जानकारी प्रस्तुत गरिरहेको छु। यो भिडियो हेर्दै जानुहोस्, अझै धेरै कुराहरू क्रमशः बुझ्दै जानुहुनेछ। दर्शकवृन्द, इम्युन सिस्टमले कसरी मार्छ त भाइरसलाई भन्ने बारेमा पनि थोरै जानकारी लिउँ। जब हाम्रो शरीरमा कुनै पनि रोगको भाइरस प्रवेश गर्छ तब हाम्रो शरीरको इम्युन सिस्टमले उक्त भाइरस शरीरभित्र पसेको थाहा पाउँदछ र तुरन्तै शरीरको इम्युन सिस्टमले उक्त भाइरसलाई मार्न शरीरभित्र एन्टिबडी उत्पादन गर्दछ र भाइरसलाई मारिदिन्छ। इम्युन सिस्टम भनेको तपाईलाई रोगबाट बचाउने तपाईको शरीरभित्रको विभिन्न कम्पोनेन्टहरूको एक युनिटी हो, जुन युनिटीभित्र अनेकौं किसिमका कम्पोनेन्टहरू हुन्छन् जसले शरीरको प्रतिरक्षाका लागि एकसाथ काम गर्दछन्। यिनीहरूकै अटोमेटिक सिस्टम मार्फत भाइरस छिरेपछि अटोमेटिक तरिका अनुसार एन्टिबडी पनि निर्माण हुँदछ। तर कोरोना संक्रमण हुँदा भने इम्युन सिस्टमले तत्कालै भाइरस चिन्न सकेन र उक्त भाइरसको एन्टिबडी समयमा अटोमेटिक बन्न सकेन र धेरैको मृत्यु पनि भयो। दर्शकवृन्द, यदि कुनै भाइरस तपाईको शरीरभित्र प्रवेश गर्छ भने तपाईको शरीरको इम्युनिटीले तपाईको शरीरमा भाइरस प्रवेश गरेको थाहा पाउनु पर्दछ र उक्त भाइरसलाई मार्न तपाईको इम्युन सिस्टमले समयमै एन्टिबडी निर्माण गर्नुपर्ने हुन्छ र भाइरसलाई मार्नुपर्ने हुन्छ र मात्र भाइरस संक्रमणबाट बच्न सकिन्छ। तर कमजोर इम्युनिटी भएको मानिसहरूमा कोरोना भाइरस शरीरभित्र पसेको कमजोर इम्युनिटीले थाहा पाउन सकेन, शरीरले भाइरस चिन्न सकेन र इम्युन सिस्टमले कोरोनालाई मार्न एन्टिबडीको निर्माण गर्न सकेन र यही कारणले शरीरमा कोरोना विरुद्धको एन्टिबडी निर्माण हुन नसकेर कोरोना भाइरसले शरीरको सेलहरूलाई ध्वस्त पार्दै गयो र धेरै मानिसहरूको मृत्यु भयो। तर जति पनि मानिसहरू निरोगी थिए, जसको शरीरमा स्वस्थ इम्युन थियो, उनीहरूको शरीरमा कोरोना भाइरस प्रवेश गरेको करिब 4 देखि 5 दिनपछि मात्र इम्युन सिस्टमले भाइरस छिरेको थाहा पायो। जति बेलासम्म भाइरसले आफ्नो संख्या अति नै धेरै बनाएर सेलहरू नष्ट पार्दै जान थालिसकेको थियो। त्यसपछि इम्युन सिस्टमले कोरोनालाई मार्न एन्टिबडी भटाभट बनाउन सुरु गर्यो र करिब 13-14 दिन लगाएर इम्युन सिस्टमले भाइरसलाई मारिदियो र स्वस्थ व्यक्तिहरू करिब 13-14 दिनपछि कोरोना संक्रमणबाट ठिक हुँदै गए। अब वैज्ञानिकले यो कुराको खोजी गर्यो कि कोरोनालाई मार्ने एन्टिबडी किन इम्युन सिस्टमले निर्माण गर्न सकिरहेको छैन भनेर। त्यसपछि थाहा भयो कि कोरोनालाई शरीरले चिन्न ढिलो गरिरहेको रहेछ र एन्टिबडी निर्माण हुन ढिलो भइरहेको रहेछ। यो कुरा थाहा पाएपछि अब वैज्ञानिकहरूले शरीरलाई कुनै पनि असर नगर्ने गरी भाइरसको सानो अंश अर्थात् स्पाइक प्रोटिन र भाइरसको जेनेटिक मेटेरियललाई शरीरमा पहिल्यै प्रवेश गराउन सके इम्युन सिस्टमले भाइरसलाई ढिलै भए पनि चिनेर एन्टिबडी निर्माण गरेर राख्नेछ भनी वैज्ञानिकहरूले भ्याक्सिनको निर्माण गर्न खोजी गरे। यसले कुनै पनि समयमा कोरोना संक्रमण भए इम्युन सिस्टमले चिन्नेछ र भाइरस मार्नेछ भनी यो आधुनिक तरिका अनुसार भ्याक्सिनको निर्माण गरेका थिए। त्यसैले यो भ्याक्सिन सबैले लगाउन अत्यन्त जरुरी पनि रहेको छ। दर्शकवृन्द, एक बालकदेखि एक वृद्धसम्मका कुनै पनि व्यक्तिलाई यो भ्याक्सिनको बारेमा कसरी चाहिँ सजिलो भन्दा सजिलो तरिका अनुसार बुझाउन सकिन्छ र भ्याक्सिनबारे मानिसहरूको भ्रमलाई हटाउन सकिन्छ भन्ने सोचेर सजिलै बुझ्न सक्ने गरी यहाँहरूलाई यो भिडियो मार्फत भ्याक्सिनको बारेमा यो जानकारी गरिएको छ। यहाँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरी यसरी नै सामान्य तरिकाले बुझाउन उपयुक्त छ कि छैन भन्ने बारेमा तपाईलाई के लाग्छ त्यो कुरा हामीलाई कमेन्टमा लेखेर बताउन सक्नुहुनेछ। यो भिडियो लामो भएकाले दोस्रो भिडियोमा हामी कोरोना भ्याक्सिनको साइड इफेक्टको बारेमा पनि बताउनेछौँ। यो भिडियोमा यति नै भन्दै तपाईबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।
दर्शकवृन्द, यो भिडियो जनचेतनाको लागि भएको हुँदा आफन्त र साथीभाइहरू समक्ष पुर्याउन धेरैभन्दा धेरै सेयर गर्नुहोस्। चेतना जगाउने हाम्रो अभियानमा हृदयबाटै हौसला बढाइदिनको निमित्त लाइक र सब्सक्राइब गरी सँगै आउने घन्टीको चिन्ह दबाउनुहोस्। भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोस्। फेरि भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्ते, जय नेपाल।